म्यादी जीवन बीमा, टर्म लाइफ इन्सुरेन्स के हो र किन? नमस्ते, मेरो नाम विकेश महर्जन, चार्टर्ड अकाउन्टेन्ट। एलआइसी नेपाल लिमिटेडमा ब्रान्च म्यानेजरको भूमिका निर्वाह गर्दै आइरहेको छु। म्यादी जीवन बीमा एक सरल जीवन बीमा हो। यस किसिमको जीवन बीमाले निश्चित अवधिका लागि जीवन जोखिम बहन गर्दछ। जीवन बीमा अवधिभर बिमितको निधन भएमा मृत्यु लाभ बिमितको मनोनितलाई प्रदान गरिनेछ। बीमा अवधि भन्नाले जोखिम वहनको निश्चित अवधि हो। बीमाङ्क भन्नाले त्यो रकम जो बिमितको निधन पश्चात बिमितको मनोनितलाई प्रदान गरिन्छ। मनोनित भन्नाले बिमितले रोजेको व्यक्ति अथवा संस्था जसलाई बिमितको निधन पश्चात मृत्यु लाभ प्रदान गरिन्छ। यी हुन् सफल नेपाली, 35 वर्षीय ब्याङ्कर। उनी वर्षमा 15 लाख कमाउँछन्। उनी हुन् सफल नेपालीकी श्रीमती। उनीहरूको एउटा प्यारो छोरा पनि छ। उनको काठमाडौँमा आफ्नै घर छ र एउटा गाडी पनि। सानो परिवार, सुखी परिवार, एउटा आम नेपालीले कल्पना गर्ने सबै थोक उनीहरूसँग छ। यति सब हुँदाहुँदा पनि सफल नेपाली किन चिन्तित छ त? आउनुहोस् हेरौँ सफल नेपालीको वास्तविकता। काठमाडौँमा घर त छ, सँगसँगै घर कर्जा पनि, र घर कर्जा 60 लाख, गाडी पनि कर्जामै, र गाडी कर्जा 12 लाख, अनि अन्य कर्जा करिब 8 लाख रुपियाँ। जम्मा कर्जा हुन आउँछ 80 लाख रुपियाँ। उनले आफ्ना इष्टमित्रहरूलाई पनि सापटी दिएका छन् र उनी एउटै कुराले सधैँ चिन्तित रहन्थे, मलाई केही भइदिए यो घर कर्जा कसले तिर्ने, यो गाडी कर्जा कसले तिर्ने र यो अन्य कर्जाहरू कसले बेहोर्ने? के मैले सापटी दिएका साथीभाइहरूले त्यो पैसा फिर्ता गर्छन् त? यही चिन्ताको कारण सफल नेपालीले म्यादी जीवन बीमा गरे। पुरा कर्जा 80 लाख रुपियाँको, बीमा शुल्क केवल 125 रुपियाँ प्रतिदिन। त्यसैले सफल नेपाली निकै खुसी छन्। म्यादी जीवन बीमा भ्रम, गल्ती र महत्त्व। तपाईँ जीवन बीमाको बारेमा चिन्ता गर्न धेरै जवान हुनुहुन्छ। उमेर सँगसँगै जीवन बीमा शुल्क पनि बढ्ने भएकोले उमेरमै जीवन बीमा गर्नुपर्छ। जीवन बीमा वास्तवमै महँगो छ। 10 लाख रुपियाँको जीवन बीमा गराउनका लागि केवल 15 रुपियाँ प्रतिदिन लाग्छ। के यो महँगो भयो त? जीवन बीमाले म जीवित भन्दा मरेकै बढी फाइदा देखाउँछ। त्यस्तो कदापि होइन। मानिसलाई पैसामा दाज्न सकिन्न, तर ओभर इन्सुरेन्स गर्दा इन्सुरेन्सले जीवन जोखिम बहन नगरी उल्टै जोखिम बढाइदिन्छ। त्यसैले कम्पनीको अन्डरराइटिङ नियम अनुसार आफ्नो जीवन बीमा गर्नुहोस्। टर्म इन्सुरेन्स भनेको नन लाइफ इन्सुरेन्स हो। होइन, टर्म लाइफ इन्सुरेन्स भनेको लाइफ इन्सुरेन्स हो। दुर्घटना बीमा र जीवन बीमामा फरक हुन्छ। बीमा गरे पश्चातको सबसे ठुलो गल्ती, हामी हाम्रो परिवारलाई हाम्रो जीवन बीमाको बारेमा केही बताउँदैनौँ। बिमितको निधन पश्चात पनि इन्सुरेन्समा यति धेरै पैसा छन् जो अहिलेसम्म पनि क्लेम गरिएको छैन। त्यसैले हामीले हाम्रो परिवारलाई हाम्रो जीवन बीमाको बारेमा जानकारी गराउनुपर्छ र कसलाई सम्पर्क राख्ने हो त्यो पनि जानकारी गराउनुपर्छ। परिस्थिति कहिले यस्तो हुन सक्छ कि जब हामी स्वर्ग जान्छौँ, हामी सम्पत्तिभन्दा बढी दायित्व छोड्छौँ। म्यादी जीवन बीमा त्यस्ता दायित्वहरू विरुद्ध गर्नु अनिवार्य छ। त्यसैले आजै एलआइसी गरौँ आफ्नो परिवारको आर्थिक सुरक्षाका लागि। एलआइसी नेपाल लिमिटेड, जीवन रहँदा पनि जीवन पश्चात पनि।